यसले रेसियल हार्मोनीको अपिल गरिरहेछ, डिसहार्मोनीलाई ब्रेक गरिरहेछ। सबै मानिसहरूलाई जाति, धर्म, राजनीति सङ्कीर्णताबाट, घेराबाट बाहिर निस्किन अपिल गरिरहेछ। यो सीमित व्यक्ति, सीमित नेताहरूले
सेवा समितिद्वारा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय भूमि सुधार तथा व्यवस्था मन्त्रीज्यू, त्यसगरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि व्यवस्थापिका संसदका सदस्य माननीय रेवती रमण भण्डारीज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, ब्यासमा आसीन विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू तथा आजको यस छैठ पर्व मनाउन जाग्नुभएका तेस्रो दिन, छैठ पर्वको तेस्रो दिन छैठ सूर्य देवतालाई अर्घ दिनको लागि यो मन्दिरको किनारमा रहनुभएका भक्त समुदाय तथा उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरू, वास्तवमा यो पर्व मैथिली समुदायबाट सुरु भएको भए तापनि आज आएर हामी सम्पूर्ण नेपालीको एउटा राष्ट्रिय पर्वको रूपमा यसले स्वरूप ग्रहण गरेको छ। यस उपलक्ष्यमा म सम्पूर्ण भक्त समुदाय महानुभावहरूमा, व्रतालु महानुभावहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ सब धेरै कुराहरू आएका छन्, मैले अब धेरै कुरा भन्ने भन्दा पनि यो इटहरी उपमहानगरपालिकाको सीमामा रहेको यस बुढीगङ्गा जमुना मुक्तिघाटको पवित्र स्थानमा हामीले जुन यो छैठ पर्व मनाइरहेका छौँ, वास्तवमा गर्यो भने के हुँदैन भन्ने कुरो हाम्रो यो बुढीगङ्गा जमुना मुक्तिघाटले देखाएको हुँदा र आगामी दिनमा यो छैठ पर्वलाई समेत व्यवस्थित रूपमा सम्पन्न गर्नको लागि हाम्रो अघि राजनीतिक दलको तर्फबाट जुन कुरा आएको छ त्यसमा इटहरी उपमहानगरपालिकाले आगामी परिषदमा यो छैठ पर्वको लागि एउटा स्थायी संरचना निर्माण गरेर आगामी दिनमा छैठ पर्व मनाउने भक्त समुदायलाई विशेष सुविधा प्रदान गर्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र यसको लागि इटहरी उपमहानगरपालिकाले के कति के गर्न सक्छ त्यसमा प्रतिबद्धता समेत व्यक्त गर्दै पुनः यहाँ उपस्थित सम्पूर्ण भक्त समुदाय महानुभावहरूमा छैठ पर्वको उपलक्ष्यमा शुभकामना दिँदै सूर्य भगवानले सूर्यको जस्तै यहाँहरूको दिन उज्यालो रहोस्, यहाँहरूको भविष्य उज्यालो होस् भन्ने शुभकामना दिँदै मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद नगर प्रमुख श्री महेश राज तिमिल्सिनाज्यू। यस पछाडि आफ्नो स्वागत मन्तव्य राखिदिने निम्ति आजका यस कार्यक्रमका विशिष्ट अतिथि माननीय सांसद श्री रेवती भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। रेवती रमण भण्डारी।
छठ पर्व सेवा समिति इटहरीद्वारा आयोजित यो तेस्रो दिनको अस्ताउँदो सूर्यमा अर्घ दिने यो विशेष कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि भूमि सुधार तथा व्यवस्था मन्त्री माननीय रामकुमार सुब्बाज्यू, उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्षज्यू, नेपाल सरकारका उपसचिव, नगरपालिकाका कार्यकारी अधिकृतज्यू, सुरक्षा निकायका प्रमुखज्यू, विभिन्न राजनीतिक दलका स्थानीय नेता साथीहरू, राधाकृष्ण मन्दिर, मुक्तिधाम लगायतका समितिका अध्यक्ष लगायत अन्य विभिन्न विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्व जसले आतिथ्य ग्रहण गरिनुभएको छ, पत्रकार साथीहरू, भर्खरै यो संस्थाले सम्मान गरिनुभएका आदरणीय यम प्रधानज्यू, हिरा महतोज्यू लगायत उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण भक्तजनहरूमा म नेपालको व्यवस्थापिका संसद र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूमा यो छठ पर्वको महान अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो छठ पर्व पछाडि पनि हाम्रा नेपालीहरूका महान चाडपर्वहरू लोसार, बकरिद लगायतका पर्वहरू आइरहेका छन्, तिनको अवसरमा पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको इतिहासमा 72 साल एउटा ऐतिहासिक स्मरणीय साल हो। तर किन हो भने कि हामीले संसारकै इतिहासमा अत्यन्त एउटा राष्ट्रिय कठिन कार्यभार पूरा गरेका छौँ कि नेपाली जनताको प्रतिनिधिका हैसियतले संविधान सभाले ऐतिहासिक संविधान जारी गरेको छ र संविधान कानुनको प्रक्रिया अगाडि बढेको छ। तर अर्को एउटा ऐतिहासिक घटना के भएको छ भने त्यही संविधानका नाममा आज नेपाली जनताले सङ्कट भोगिरहेका छन्। अस्पतालहरू औषधिविहीन बनिरहेका छन्, बालबच्चाहरू स्कुल जानबाट वञ्चित बनिरहेका छन्, जनताका घरमा चुलो नबल्ने, गाडी घोडा गुड्न नसक्ने असाध्यै कष्टसाध्य जीवन पनि यही 72 सालले भोग्नु परिरहेको छ। र म के फेरि पनि शुभकामना दिन चाहन्छु भने जहाँ जसबाट जसरी यो सङ्कट भोग्नु परिरहेको छ, यो महान नेपाली जनताहरूको महान पर्वहरूमध्ये एक छैठ पर्वले ती समान कठिनाई, अप्ठ्यारो र जटिलताबाट मुलुकलाई मुक्त गर्ने सद्बुद्धि सबैमा प्राप्त हुन सकोस्, सद्भाव कायम हुन सकोस्, म शुभेच्छा प्रकट गर्न चाहन्छु। अघि साथीहरूले भन्नुभयो, एउटा सबैले शिक्षा लिनुपर्ने कुरा के हो भने हिजो आजभन्दा 100 वर्ष अगाडि मिथिला क्षेत्रमा मात्र मनाइने छठ पर्व आज काठमाडौँमा पनि मनाइँदैछ, इटहरीमा पनि मनाइँदैछ, मैले सुनेको छु पाल्पामा पनि मनाइँदैछ, विभिन्न पहाडी जिल्लाहरूमा पनि छठ पर्व मनाइँदैछ। यसले के देखाउँछ भने सिङ्गो नेपाली जनताहरू एकताबद्ध भएर बाँच्न चाहन्छन्, जातीय विभाजनमा विभाजित हुन चाहँदैनन्, पहाड र मधेसको विभाजन रुचाउँदैनन्, अनि पहाडी र मधेसीको विभाजन रुचाउँदैनन्, थारू र मुस्लिमको बीचको विभाजन बोल्नु जनता रुचाउँदैनन्। यो छठ पर्वको विस्तारले आज यो कुराको सङ्केत गरेको छ। आज नेपालको विशेष सङ्कटमा मैले संविधान सभाको अन्तिम विधेयक पारित भइरहँदा संविधान सभामा मैले एउटा प्रश्न गरेको थिएँ कि मैले नबुझेको संविधानका प्रत्येक धारा पारित गर्ने, छलफल गर्ने कुरामा म सहभागी छु। संविधानका प्रत्येक धाराहरू कसरी पारित भए त्यसमा म पनि सहभागी छु। तर मैले एउटा कुरा बुझिनँ, आज प्रत्येक नेपाली महिलाहरूले संविधानमा वंशको अधिकार प्राप्त गरेका छन्, वंशको अधिकार प्राप्त गरेका छन्, प्रतित्वको अधिकार प्राप्त गरेका छन्। के त्यो पहाडी महिलाको लागि मात्रै हो? होइन। तराई, मधेस, हिमाल, खस, आर्य, मधेसी, मुस्लिम, दलित सबै महिलाहरूले त्यो अधिकार प्राप्त गरेको छ। आज दलितले अधिकार प्राप्त गरेको छ, प्रतित्वको अधिकार प्राप्त गरेको छ, आवासको अधिकार प्राप्त गरेको छ, शिक्षाको अधिकार प्राप्त, विषय अधिकार प्राप्त गरेको छ। त्यो पहाडे दलितको लागि मात्र होइन, त्यो तराईका दलितको लागि पनि हो, तराईका दलितको लागि मात्र होइन, हिमालका दलितको लागि पनि हो। अनि नेपाली, प्रत्येक नेपालीले समानताको हक प्राप्त गरेको छ, खाद्य स्वतन्त्रताको हक प्राप्त गरेको छ, शिक्षाको हक प्राप्त गरेको छ, स्वास्थ्यको अधिकार प्राप्त गरेको छ, लगायतका थुप्रै अधिकारहरू, ज्येष्ठ नागरिकले अधिकार प्राप्त गरेको छ, बालबालिकाले अधिकार संविधानको मौलिक हकमा प्राप्त गरेको छ। त्यो के मधेसीका लागि होइन, पहाडीका लागि मात्रै हो या पहाडीको लागि मात्रै हो? होइन, मधेसीको लागि मात्र हो, त्यहाँ त केही लेखिएको छैन। त्यो चाहे पहाडी होस्, चाहे त्यो मधेसी होस्, चाहे त्यो मुस्लिम होस्, चाहे थारू होस्, चाहे जनजाति होस्, चाहे आदिवासी होस्, सबै नेपालीले प्राप्त गरेको समान अधिकार हो। अनि एउटा हल्ला फैलाइँदैछ, बहुत दुःख लाग्छ। संविधान निर्माण हामीले गऱ्यौँ, कुनै जाति, क्षेत्र, वर्गका समुदायका निम्ति विशेष अधिकार अनि कसैका निम्ति अधिकार नहुने भन्ने व्यवस्था संविधानमा छैन। बरु हामीले विशेष व्यवस्था गरेका छौँ कि सम्बन्धित समुदायको पहिचानको निम्ति, त्यसको उत्थानको निम्ति संवैधानिक जनजाति आयोग, संवैधानिक दलित आयोग, संवैधानिक मधेसी आयोग, संवैधानिक थारू आयोग, संवैधानिक मुस्लिम आयोग, संवैधानिक समावेशी आयोगको व्यवस्था गरिएकै छ। मैले नबुझेको कुरा, सीमाङ्कन, कोशी नदीसँगको सीमाङ्कन ल्याएर रङ्गेलीमा जोड्दाखेरि रङ्गेलीका मधेसीहरूले के थप छुट्टै अधिकार पाउने हो? अनि सुनसरीका दक्षिण र मोरङका दक्षिणका मधेसी, थारू, मुस्लिम र दलित जनताहरूलाई जनकपुर प्रदेशमा हालिदिँदाखेरि ती जनतालाई के अधिकार थप प्राप्त हुन्छ, मैले बुझेको छैन। सुनसरी र मोरङमा उत्तर र दक्षिणमा छुट्याएर विभाजित गर्दाखेरि कुन समुदाय, कुन वर्गले घटी र बढी अधिकार पाउँछन्, मैले बुझेको छैन। अनि यसैसँग जोडिएर नाकाबाट तेल पनि भित्रिएको छैन, पेट्रोल, डिजल र ग्यास भित्रिएको छैन, औषधि भित्रिएको छैन। अनि कसैले के भन्छ भने नेपालमा आन्दोलन छ, तराईका बोर्डरमा आन्दोलन छ, त्यसैले हामीले दिन सक्दैनौँ। तर मैले देखेँ।
बुझेको जायज चाहिँ के? जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गरियोस्। दलहरूले बोलेका छन्, हामी गर्छौँ। संविधानको धारा 42मा समानुपातिक शब्द छुट्यो। दलहरूले, नेताहरूले हामीले भनेका छौँ, त्यो टुटको तत्काल संशोधन गरिनेछ। अब आन्दोलन गर्ने दलका नेताहरू भन्नुहुन्छ, यी सबै कुरा छोड्नुहोस्, सीमा हाम्रो बट्टा लाइन हो। अनि सुनसरी र मोरङको दक्षिण भाग जनकपुर प्रदेशमा मिलाउँदा अनि सुनसरी र मोरङका जनतालाई विराटनगर र इटहरीको राजधानीमा बाट वञ्चित गर्दा सुनसरी र मोरङका दक्षिणका जनतालाई विराटनगर इटहरीमा धेरै भए धरान वा धनकुटा मात्रै एक ठाउँमा राजधानी पार्दा तिनको अधिकार अनि त्यहाँ बढ्ने घट्ने अनि जनकपुरको राजधानीमा जानु पर्दाखेरि ती जनताको अधिकार कसरी बन्ने हो, मैले बुझेको छैन। मेरो अहिले पनि भनाइ हो। त्यसै कारणले सुनसरी र मोरङलाई बिना कसैको कसैको कुनै शक्तिको निहित उद्देश्य पुरा गर्नको निम्ति दुर्बीको हटियालाई दुई प्रदेशमा विभाजन गर्ने, इलामा हटियालाई दुई प्रदेशमा विभाजन गर्ने यो अपराध त्यहाँका जनतामाथि गरिनु हुँदैन, जिल्ला छुट्याउनु उपयुक्त हुँदैन। मैले संविधान सभामा पनि भनेको थिएँ, आज पनि भन्छु र भोलि चाहन्छु, के औचित्य पुष्टि गर्नु पर्यो? ठिक छ, यदि सुनसरी र मोरङलाई टुक्र्याउँदा त्यहाँका मधेसी, दलित, थारू, मुस्लिम समुदायले असाध्यै धेरै अधिकार प्राप्त गर्ने कुरा ग्यारेन्टी हो भनेर साबित कसैले गर्छ भने छुट्याउँदा हुन्छ, होइन भने बिना तर्क बिना आधार यहाँका जनतामाथि अप्ठ्यारो थोपर्ने गरी किन सुनसरी मोरङ विभाजित गर्नु पर्यो? यसको जवाब आन्दोलनकारी भनिएका नेताहरूले त जनतालाई दिनु पर्यो नि। भ्रमको खेती गरिदिने तराईमा हल्ला चलाइएको छ, हामी राजधानी गराइदिए वंशजबाट जन्मिएका छोराछोरीहरू जन्मसिद्ध हुँदैन भनेर हल्ला फैलाइ होइन। वंशजका सन्तानबाट जन्मिएका छोराछोरी र अङ्ग्रेजबाट जन्मिएका छोराछोरीलाई बराबर अधिकार छ। आमा नेपाल, बाबु विदेशी भए पनि आमा नेपाली भए तिनबाट जन्मेको सन्तान पनि वंशजकै अधिकार प्राप्त, नागरिकता प्राप्त गर्दैछ। कहाँ विभेद गरियो? आज भारतबाट र चीनबाट विवाह गरेर ल्याएकी छोरीलाई भोलि नागरिकता प्रदान गर्ने व्यवस्था संविधानमा गरिएको छ। अनि ती छोरी पछि नै नेपालको मन्त्री सांसद बन्ने अधिकार पनि संविधानले व्यवस्था गरेकै छ। कहाँ गरियो विभेद? मैले संविधानका 308 धारा मलाई कण्ठ छ। जुन धारा यो धारा भनेको के हो भने म त्यसको जवाब दिन सक्छु, तर मैले बुझिरहेको छैन। त्यसैले नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र भविष्यसम्मको नेपालको अखण्डतालाई कायम गर्ने कुरामा नेपाली नेताहरूले, नेपालका सभासदहरूले त्यो गलत ठाउँमा ल्याप्चे लाउन इन्कार नगरे बापत आज नेपालले यो कुरा गर्नु परेको छ। यथार्थ यही हो। त्यसो भएको हुनाले म अन्तमा लामो कुरा मैले गरिनँ, मान्य मन्त्रीज्यूले बोल्न बाँकी नै छ। र हामी नेपालको व्यवस्थापिका संसदले संविधान संशोधन गरेर जायज मागहरू अहिले पनि पुरा गर्न संविधान व्यवस्थापिका संसद तयार छ। नेपालका नेताहरू दलहरू तयार छन्, तर जायज के हो नजायज के हो त्यो त आदरणीय मधेसका राष्ट्रवादी जनताले पनि भनिदिनु पर्यो, पहाडका राष्ट्रवादी, हिमालका राष्ट्रवादी जनताले भनिदिनु पर्यो जायज के चाहिँ हो। जायज नजायज साँचो अथवा छुट्टै हो, कसैको आवेगमा, कसैको स्वार्थमा नाजायज कुरालाई पनि जायज भनेर संविधान संशोधन गर्दै जाने हो भने यो राष्ट्र भोलि विघटन हुन सक्छ। विघटनलाई पनि सही भनिदिने। त्यस कारणले मेरो अन्तिममा कुरा के छ भने मुलुकको यो राष्ट्रिय स्वाभिमान, तर नेपालका नेता र नेपालका पार्टीहरूले एउटा गम्भीरतापूर्वक सोच्नुपर्छ कि आजको जस्तो, हिजोको जस्तो शासन सञ्चालनको तरिकाले, हिजोको जस्तो शासन सञ्चालनका शासकीय व्यवहारले अब नेपालको राष्ट्रियता यसरी जोग्न सक्दैन। अब इमान्दारको राजनीतिक संस्कृति निर्माण गर्न जरुरी छ। इच्छा शक्ति र दृढतापूर्वक राष्ट्र अगाडि बढाउने सपना देख्न जरुरी छ। त्यसका निम्ति पटुका कसेर एक छाक खाएर भए पनि जनताले मात्र एक छाक खाने, नेता मन्त्री प्रधानमन्त्रीले चाहिँ तीन छाक खाएर होइन। आवश्यकता परे राष्ट्रका नेता मन्त्री सांसद सबैले राष्ट्रका लागि योगदान दिन तयार हुनुपर्छ। राष्ट्रका लागि भूमिका निर्वाह गर्न तयार
धन्यवाद विशिष्ट अतिथि माननीय सांसद श्री रेवतीरमण भण्डारीज्यू। वर्तमानमा यहाँलाई एउटा सानो म जानकारी गराउन गइरहेको छु। यो पूजा स्थलबाट यो भिडमा दुलारी 11 निवासी राधा निरौलाका 4 वर्षीय छोरा महेश निरौला भिडमा कतै अलमल हुन गएको छ। रातो सुरुवाल र आर्मीको टाटे पानी रङको सर्ट लगाएको बालक कसैले यदि फेला पार्नुभयो भने पल्लोपट्टिको किनारमा यो स्टेजमा अथवा पूर्वपट्टिको किनारमा रहनुभएको सुरक्षाकर्मीलाई जिम्मा लगाइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। राधा निरौला दुलारी 11 निवासीको 4 वर्षको छोरा महेश निरौला रातो रङको सुरुवाल।